여러분들에게 सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी छौँ सासिप खुवा 49 च्याप्टरमा छौँ। हाम्रो चाहिँ टपिक छेमुख रहेको छ ख्वाङमुल छावन खेबाल सेङसान भनेको छ। यो भनेको चाहिँ खनिज स्रोत विकास र उत्पादन भन्ने टपिक रहेको छ है। यो टपिकमा रहेर हामीले सम्पूर्ण कुराहरू मजाले अध्ययन गर्नेछौँ। अब हामी जान्छौँ ग्रामर एकमा। यो चित्रहरू चाहिँ ध्यान दिनुहोला है तपाईँहरूले चाहिँ। अब यहाँ मुनपप इल ग्रामर एकमा छ भेस्टी प्लस दन भन्ने छ। त्यसै गरी अर्को भेस्टी प्लस अत्तन आत्तन एत्तन हेत्तन भन्ने पनि हुन्छ है। र यो दुईटा ग्रामरमा चाहिँ यो भेस्टी प्लस दनले चाहिँ विगतमा गरेको कुनै कामको प्रभाव अहिले पनि छ भन्ने कुरालाई चाहिँ जनाउँछ है, त्यो भन्ने कुरालाई जनाउँछ। र यो चाहिँ के हुन्छ भने विशेष गरी जस्तो यो छुट्याउने दन र अत्तन आत्तन एत्तन हेत्तन छुट्याउने कुराहरू भनेको चाहिँ जस्तो अब एक्ज्याक्ट तोकेको डेटहरू छ भने त्यस्तोमा चाहिँ हामीले अत्तन आत्तन एत्तन हेत्तन लाउने, जस्तो अब छिनानेन छिनान्जु होइन छुसक सल्लाल भने एक्ज्याक्ट तोकेको डेट छ भने त्यस्तोमा चाहिँ अत्तन आत्तन एत्तन हेत्तन लगाउने हो भने तपाईँहरूले चाहिँ जस्तो दन भनेको छ जस्तो छाजु छाजु अनि त्यसै गरी अब कोथोङ, त्यसै गरी हाङसाङ, अन्जेना, नुल होइन, हो यसरी चाहिँ अलिकति टाइम ड्युरेसन अलि लम्ब्याएर आएको छ भने चाहिँ दन भनेर लगाउनुपर्छ। यो कुरा बुझिराख्ने है। अनि बारम्बार गरेको कुरामा चाहिँ अतनातन लगाउने हो। त्यसै गरी अब एकैचोटि एक दुईपटक गरेको र त्यसको प्रभाव चाहिँ अहिले छैन भन्दाखेरि चाहिँ अतनातन एतन एतन चाहिँ लगाउने हो। हामीले यो कुरा बुझिराख्नु पर्यो है। यहाँ नभने पनि र यसले भनेको कुरा बुझौँ है त। दनन थोङसा हेङसाए पुच्छ थुये ओनन मेङसारल कुमेजुमेन्स ख्वागे अत्तनेरिना साङथेरोल थासी त ओल्ली ओल्ली ओल्लिलिमुल नाथारेन्दा भनेको के त दन चाहिँ क्रियामा पनि लाग्छ र भवमा पनि टाँसिएर पछाडि आउने नामलाई सजाइदिँदै हो, सजाइदिँदै डेकोरेट के गर्दै डेकोरेटिभ गर्दै अथवा सजाइदिँदै है, सजाइदिँदै विगतको कुनै काम वा अवस्थालाई चाहिँ फेरि सम्झिएकोलाई है, सम्झना आउनु अथवा सम्झिएकोलाई चाहिँ जनाउँछ। त्यो पहिला काम गरेको र त्यसलाई फेरि सम्झिएकोलाई जनाउँछ। थोङसाई पुचुमेन ख्वागै अतन एरी वाल्य दैजी आनासुमेन आनासुमुल नाथानेको हेङसाई पुचुमेन ख्वागै अतन साङथेरो नाथानेन्दा भनेको छ। क्रियामा टाँसियो भने चाहिँ विगतको कुनै काम समापन नभएकोलाई जनाउँछ र अनि त्यसै गरी क्रिया विशेषणमा टाँसियो भने चाहिँ विगतको कुनै अवस्थालाई जनाउँछ भनेर भनेको छ है त। ल अब ए छागप्ते उये इत्तन प्लायरगा आनबोयो भनेको त क्यारे टेबल माथि भएको प्लायर देखिँदैन है, प्लायर देखिँदैन कता होला भनेर भनेको छ है। अनि से खिगेनन छने सुदन गतपोदा छाक्तोङी छल्दयो नयाँ मेसिन विगतमा प्रयोग गरेको कुराभन्दा सञ्चालन राम्ररी हुन्छ। साजनिमी पुरुषयस हादन इरुल मम्छुगो सामुसिल्लो खासयो है। साउजीले बोलाउनु भएर गरिरहेको कामलाई रोकेर अफिसतिर गए। कहिलेकाहीँ इरेको भन्ने अर्थ पनि दिन्छ है त। ल अब जाउँ थेवाहिलमा है। थेवाहिलमा वाङमिन र फान्जाङनिमको कुराकानी छ। वाङमिनले भन्दै हुनुहुन्छ फान्जाङनिम ओनल्दो साबन माक्साङेस छाक फामेन तोयो भनेको त फान्जाङनिम आज पनि 4 नम्बर निर्माण के अरे उत्खनन क्षेत्रमा है अथवा अन्तिम क्षेत्र अथवा के त उत्खनन क्षेत्रमा काम गर्यो भने हुन्छ नि, हुन्छ भनेर भन्दाखेरि चाहिँ आनियो वाङमिन सियाको छाङवे सन्थनजाङहरू खासै भनेको त होइन। वाङमिनजी र छाङवेसी चाहिँ कोइला भण्डारण केन्द्रतिर है, कोइला भण्डारण गर्ने ठाउँतिर अथवा कोइला भण्डारण केन्द्रतिर चाहिँ जानुहोस्। नेल सक्थाङ छुरारुल हेया दैस हेलसोनी थ फिरुहादेयो भनेको त भोलि कोइला पठाउनु पर्ने भएकोले अथवा भएर है, भोलि कोइला पठाउनु पर्ने भएकोले अथवा भएर चाहिँ इल्सोनी भनेको के त कामदार है, कामदार अझ आवश्यक पर्छ रे भनेर भने है, आवश्यक पर्छ अरे। त्यही भएर चाहिँ धेरैजना कामदार चाहिएको भएर चाहिँ त्यहाँ तिनीहरूलाई पनि त्यही ठाउँमा पठायो है रेडी गर्नलाई। अनि सन्थाङ झाङ्यो भनेको त कोइला भण्डारण गर्ने ठाउँ खगिसनुन मोलामेन्दयो त्यहाँ के काम गर्यो भने हुन्छ अथवा के गर्यो भने हुन्छ अथवा के काम गर्यो भने हुन्छ, के काम गर्नुपर्छ भनेर भनेको छ है। अनि फान्जाङनिमले भन्दै हुनुहुन्छ सन्थाङ जाङ्गेसनन खुन सक्थानुल खुसुको फुलसुनमुरुल खोल्ला नेया दयो भनेको त।
कोइला भण्डारण गर्ने ठाउँमा ठुलो कोइलालाई फुटाएर अशुद्ध सामग्रीलाई है अथवा काम नलाग्ने, त्यसलाई हामी फरक भन्छौँ है, काम नलाग्ने सामग्रीलाई चाहिँ अशुद्ध सामग्रीलाई छानेर राख्नुपर्छ अथवा छानेर फाल्नुपर्छ। सेचकतो आगोयो भनेको त धुने पनि गर्नुपर्छ, त्यसलाई धुनु पनि पर्छ है। अनि नेलकाजी खगेस इरागो मोरेबुथनन थासी साबुन माक्चाङरो होसेयो भनेको त भोलिसम्म त्यहाँ काम गरेर पर्सिदेखि चाहिँ फेरि 4 नम्बर निर्माण क्षेत्र अथवा उत्खनन गर्ने ठाउँतिर आउनुहोस्। 알겠습니다. बुझे। 그런데 선탄장은 어디 있어요? तर सन्थानजाङ भनेको त कोइला भण्डारण गर्ने ठाउँ चाहिँ कहाँ छ भनेर भन्यो। अनि ठेङ्गो ओरुनचोकी 있어요। सुरुङ मार्गको है, सुरुङ प्रवेशद्वारको, सुरुङमा प्रवेशद्वार छ, त्यो सुरुङमा प्रवेशद्वारको दायाँतिर छ भनेर भन्यो है त। अब हामी लिस्टिङबाट पनि सुनौँ।
반장님, 오늘도 4번 막장에서 작업하면 돼요?
반장님, आज पनि 4 नम्बर खनन गर्ने ठाउँमा अथवा अन्तिम ठाउँमा चाहिँ काम गरे पनि हुन्छ?
아니요. 왕민 씨하고 장웨이 씨는 선탄장으로 가세요.
होइन, वाङमिनजी र छाङवेजी चाहिँ कोइला भण्डारण गर्ने ठाउँतिर जानुहोस्।
내일 석탄 출하를 해야 돼서 일손이 더 필요하대요.
भोलि कोइला उठाउनु पर्ने भएकोले कामदार अझ आवश्यक छ रे है। अब हादाको हेयोलाई सर्टकटमा हादेयो बनाएको है।
선탄장이요?
कोइला भण्डारण गर्ने ठाउँ।
거기서는 뭘 하면 돼요?
त्यहाँ के काम गर्यो भने हुन्छ?
선탄장에서는 큰 석탄을 부수고 불순물을 골라내야 돼.
कोइला भण्डारण गर्ने ठाउँमा चाहिँ ठुलो कोइलालाई फुटाएर काम नलाग्ने सामग्री अथवा वस्तुलाई चाहिँ छानेर हटाउनुपर्छ।
세척도 하고요.
धुनु पनि पर्छ।
내일까지 거기서 일하고 모레부터는 다시 4번 막장으로 오세요.
भोलिसम्म त्यहाँ काम गरेर पर्सिदेखि चाहिँ फेरि 4 नम्बर के अरे खनिज खन्ने ठाउँतिर आउनुहोस्।
알겠습니다.
बुझे।
그런데 선탄장은 어디
तर कोइला भण्डारण गर्ने ठाउँ चाहिँ कहाँ छ?
있어요?
갱구 오른쪽에 있어요.
सुरुङ प्रवेशद्वारको दायाँतिर छ भनेर भने है त। ल, अब हामी ग्रामर 2 मा जान्छौँ है। यो चिजहरू राम्रोसँग याद गर्नु होला है त। ल, अब हामी मुनपप यी ग्रामर 2 मा जान्छौँ, जहाँ हाम्रो छ भेस्टी प्लस नुरागो अथवा कहिलेकाहीँ भेस्टी प्लस नुरा मात्रै हुन्छ, छुरीमालाई संक्षिप्त भाषा, जसको अर्थ नु परेकोले अथवा एको कारणले भन्ने हुन्छ है। अब यहाँ हेरौँ है त, यो अर्को कुरा के भन्नु पर्यो भने तपाईँहरूले कुनै एउटा व्यक्तिले आफ्नै कारणले अथवा आफूले एउटा काम गर्दाखेरि चाहिँ अर्को काममा चाहिँ नकारात्मक प्रभाव पर्दा अथवा अर्को काम गर्न नसक्ने कुरा व्यक्त गर्दाखेरि चाहिँ नुरागोको प्रयोग गरिन्छ है। यो नेगेटिभ परिणाममा लाग्छ है त। अगाडि के हुन्छ, कारण हुन्छ र पछाडि नकारात्मक परिणाम अथवा असर देखा पर्दाखेरि हामीले नुरागोको प्रयोग गर्ने हो है। अनि अर्को यसको कम्पेयरमा आउने नुन फारामै भन्ने छ। नुन फारामै चाहिँ प्राकृतिक कारणहरू अथवा तपाईँको आफ्नो अधीनबाट नभएर त्यो चाहिँ अचानक भएका कुराहरू, बाहिरी कुराहरूले गर्दाखेरि चाहिँ नकारात्मक प्रभाव परेको कुरामा चाहिँ हामीले प्रयोग गर्छौँ है त। त्यति डिटेलली यहाँ भनेको छ नि, यहाँ भनेको कुरा मजै बुझौँ है त। नुरागो는 통사에 붙여 앞의 내용이 부정적인 결과에 대해 이유나 원인임을 나타낸다 भनेको त नुरागोले चाहिँ क्रियामा टाँसिएर अगाडिको विषयले नकारात्मक परिणामको बारेमा कारण अथवा वैज्ञानिक कारणलाई चाहिँ जनाउँछ है त। ए छागपचाङल छङ्ने अनुरागो छोगम नुत्के थैगुनेसय कार्यस्थल व्यवस्थापन गर्नु परेकोले अलिकति ढिला छुट्टी गरे। ओजनेनुन छाङबिरुल खोचिनुराको थारुनिरुल मोथेसय बिहानमा उपकरण मर्मत गर्नु परेकोले अन्य काम गर्न सकेन है। छायासीगा आजिजा सिनन फाथेस छापछेरुल पम्नुरागो फापुनगत काथायो। छायाजीले बारीमा झार खेल्नु परेकोले अथवा उखलिरहेकोले चाहिँ व्यस्त हुनुहुन्छ जस्तो छ भनेर भने है त। ल अब हामी जाउँ थेवाईमा। वाङमिन्सी र त्यसै गरी छिउन बिचको कुराकानी छ। वाङमिन्सी इजे 고ಗ್약을 설치해도 되겠지요 भने के त वाङमिनजी अब विस्फोटक पदार्थ जडान गरे पनि हुन्छ नि भनेर, हुनेछ नि अथवा हुन्छ नि भनेर भनेको छ है। नै 석탄이 거의 다 나온 것 같아요। हजुर, कोइला लगभग सबै आयो जस्तो छ है, प्रायःको पहिलाको त सबै आयो जस्तो छ। 오늘은 석탄 덩어리가 크네요। आज के त कोइलाको थुप्रो ठुलो रहेछ। हरेकतो 많고요 है, काम नलाग्ने ढुङ्गा पनि अथवा कोइला पनि धेरै छ। 그렇죠, 그렇죠 भनेको त हो त नि अथवा हो नि। 그러면 이번에는 폭약 설치 간격을 조금 좁게 해야 될 것 같네요. 될 것 같네요 भनेको त त्यसो भए यसपटक विस्फोटक पदार्थ जडान ग्याप अथवा के त अन्तर है, अन्तर अथवा ग्याप है, ग्यापिङ अथवा अन्तर है, ग्यापिङ चाहिँ अलिकति साँघुरो गरी गर्नु पर्ला जस्तो छ है, गर्नु पर्ला जस्तो छ। 과장님이 폭약을 설치하시지요, 하시죠 भनेको त 과장님ले विभाग प्रमुखले चाहिँ विस्फोटक पदार्थ जडान गर्नु गरिबक्सिन्छ नि भनेर भनेको छ। अनि 반장님 모시고 올까요? सरी 과장님 모시고 올까요? 과장님लाई लिएर आउँ त भनेर भनेको छ। अनि 과장님은 지금 식사 중이에요, 중이세요। 과장님ले चाहिँ अहिले खाना खाइराख्नु भएको छ। 다른 막장에 지주가 흔들려서 다시 설치하느라고 점심을 못 드셨대요. 못 드셨대요 भनेको त चाहिँ अर्को निर्माण स्थलको अथवा खनिज खन्ने ठाउँको टेको हल्लिएर फेरि मर्मत गर्नु परेकोले अथवा जडान गर्नु परेकोले दिउँसो खाना खान सकेको छैन भनेर भनिबक्सियो। 식사 끝나면 이쪽으로 오실 거예요। खाना खाएर सकाउनु भयो भने अथवा खाना खान सकियो भने अथवा खाएर सकाउनु सकियो भने यतातिर आइबक्सिनेछ। 그럼 기다리는 동안 화력을 좀 골라내고 있을게요। त्यसो भए पर्खिने अवधिभर हरेक काम नलाग्ने कोइलालाई चाहिँ यसो छानेर हटाइरहेको हुनेछु भनेर भन्यो है त। ल, अब लिसनिङबाट जाउँ हामी।
왕민 씨, 이제 폭약을 설치해도 되겠지요?
वाङमिनजी, अब विस्फोटक पदार्थ जडान गरे पनि हुनेछ नि अथवा हुन्छ नि?
네, 석탄이 거의 다 나온 것 같아요.
हजुर, कोइला लगभग सबै आएको जस्तो छ।
오늘은 석탄 덩어리가 크네요.
आज चाहिँ कोइलाको थुप्रो ठुलो रहेछ।
버력도 많고요.
काम नलाग्ने कोइला पनि अथवा काम नलाग्ने वस्तु पनि धेरै छ, धेरै छ नि।
그렇죠.
हो नि।
그러면 이번에는 폭약 설치 간격을 좀 좁게 해야 될 것 같네요.
ल, त्यसो भए यसपटक विस्फोटक पदार्थ जडानको दूरी अथवा के त ग्यापिङ है, अलिकति साँघुरो गरी गर्नु पर्ला जस्तो छ।
과장님이 폭약을 설치하시죠?
과장님ले विस्फोटक पदार्थ जडान गरी बक्सिने हो नि?
과장님 모시고 올까요?
과장님लाई लिएर आउँ त।
과장님은 지금 식사 중이세요.
과장님 अहिले खाना खाइरहनु भएको छ।
다른 막장에 지주가 흔들려서 다시 설치하느라고 점심을 못 드셨대요.
अर्को उत्खनन गर्ने ठाउँको है, खनिज उत्खनन गर्ने ठाउँको टेको हल्लिएर फेरि जडान गर्नु परेकोले खाना खान सकेको छैन भनेर भन्नुभयो।
식사 끝나면 이쪽으로 오실 거예요.
खाएर सकेपछि यतातिर आउनुहुनेछ।
기다리는 동안 버력을 좀 골라내고 있을게요.
त्यसो भए पर्खिने अवधिभर हरेक काम नलाग्ने ढुङ्गाहरूलाई अथवा कोइलालाई चाहिँ यसो छानेर हटाइरहेको हुनेछ है। ल, अब हामी जाउँ केमा भने चाहिँ सोनबारी छालमा जायो, हात खुट्टा राम्ररी मिल्छन् भनेको छ है। हात खुट्टा राम्ररी मिल्छन् भनेको चाहिँ एक आपसमा सरसही गर्ने अथवा एक आपसको केमिस्ट्री चाहिँ राम्रोसँग मिल्छ, सबैको सम्बन्ध राम्रो छ भनेको हो है। ल, थुवान्सी थिमुन हाङसाङ खुनेकीगा छोनगत कथायो। थुवानजीको टिम चाहिँ सधैँ वातावरण, थुवानजीको टिमको वातावरण सधैँ के त राम्रो छ जस्तो छ भनेर भन्दाखेरि चाहिँ, राम्रो हुन्छ जस्तो छ भन्दाखेरि चाहिँ ने थिमोनदुरी दुलकेरी सोनबारी छलमा चाहिँ हजुर टिमका कर्मचारी है, टिमका कर्मचारीहरूबीच हातखुट्टा राम्ररी मिल्छन् भनेको चाहिँ केमिस्ट्री राम्रोसँग मिल्छ, सबै कुरा ठिक छ भनेको है। ल अब हामी मुनवा छङ्बमा जाउँ है। छनसन छपसक थङ्बप भनेको छ विद्युतको तार अथवा बिजुलीको तार जोड्ने अथवा कनेक्ट गर्ने तरिका छ है। यो चाहिँ चाहिने कुराहरू छ। छनसन भनेको बिजुलीको तार चाहियो, त्यसरी आन्जनजाङ्गा सुरक्षित पन्जा चाहियो, त्यसै गरी लोङनोजु फ्लायर लामो चुच्चे पेन्चिस चाहियो है। त्यसै गरी के त चुच्चे पेन्चिस भन्दा भयो, अनि त्यसै गरी छा भनेको त स्केल पनि चाहियो है। ल हेरौँ है त। छनसनुल छप्छ खाल्तेनन् मन्जा आन्जनजाङ्गा लोङनजु फ्लाइय छारुल छुन्बी हाम्निदा भनेको त बिजुलीको तार जडान गर्ने बेलामा सबैभन्दा पहिले सेफ्टी पन्जा, त्यसै गरी लामो चुच्चे पेन्चिस अनि स्केल तयार गरिन्छ। छनसनुल छप्सो खागी जाने आन्जनुल उयाय आन्जनजाङ्गाबुल छाग्योङागो छनोनेस छनसनुल फुल्ली हाम्निदा भनेको त बिजुलीको तार जडान गर्नु अघि सुरक्षाको लागि है, सुरक्षाको लागि सुरक्षित चस्मा सरी सुरक्षित पन्जा लगाएर पावर स्विच अथवा मेन स्विचबाट बिजुलीको तारलाई फुल्ली हाल्दा भनेको हटाउनु है, अनि के त हटाइन्छ अथवा त्यहाँबाट छुट्याइन्छ है, अलग गरिन्छ। छनछनी छनौने एङ्गल दोइन साङथेएस छागबुल हागना छजुन सोनुरु छागबुल हामेन खामजन सागोगा फाल्सिङ हालसहित कितेमुने उयम हाम्निदा भनेको के त बिजुलीको तार केमा पावर स्विचमा अथवा मेन स्विचमा जोडिएको अवस्थामा काम गर्ने अथवा बिजुलीको हातद्वारा काम गर्यो भने करेन्ट दुर्घटना उत्पन्न हुन सक्ने भएको कारणले जोखिमयुक्त हुन्छ, खतरा हुन्छ भनेर भनेको छ है। फेरि एकचोटि हेरौँ हामी, बिजुलीको तार जोड्ने बेलामा सबैभन्दा पहिला सुरक्षित पन्जा, त्यसै गरी चुच्चे पेन्चिस, त्यसै गरी के त स्केल तयार गरिन्छ। अनि बिजुलीको तार जडान गर्नु अघि सुरक्षाको लागि सुरक्षित पन्जा लगाएर मेन स्विचबाट बिजुलीको तारलाई हटाइन्छ। अनि बिजुलीको तार मेन स्विचमा जोडिएको अवस्थामा काम गर्ने अथवा भिजेको हातद्वारा काम गर्यो भने करेन्ट दुर्घटना उत्पन्न हुन सक्ने भएको कारणले खतरा हुन्छ भनेर भने है। ल अब हामी जाउँ तल अर्को हरफमा। कुथाउम छारुल योङहाय हान्चोक छन्सने कुत पुबुनेस 6 सेन्टिमिटर 정도 되는 위치를 재고 롱노즈 플라이어를 사용하여 천천 피복을 벗깁니다 भनेको त त्यसपछि कुथाम भनेको त्यसपछि है, त्यसपछि तारलाई प्रयोग गरेर एकातिरको बिजुलीको तारको अन्तिमको भागमा भनेको यो तार भयो नि एकातिर एक साइडको है, त्यसको हो यता कुनातिर है, यसको अन्तिमको भागमा है, भागमा 6 सेन्टिमिटर जति हुने स्थानलाई नापेर पहिला नाप्नु पर्यो स्केलले है, स्केलले के गरिरहेको छ नापिरहेको छ, ठिक छ। नापेर ऊ यसरी नापेर अब यहाँ 6 सेन्टिमिटर है, अब यहाँबाट के गरेछ त नापेर अनि लङ्नोजु प्लायर यहाँबाट ट्याक्कै यहाँ च्याप्ने है, यो च्यापिरहेको छ। अनि च्यापेर चाहिँ प्लायर प्रयोग गरेर चाहिँ बिजुलीको तारको बोक्रा, फिबोक भनेको चाहिँ छाला अथवा बोक्रा है, त्यो उयो बाहिर तारको बाहिरको भाग छ नि, यसरी निकाल्नु पऱ्यो नि त पछि है, पछि कसरी निकाल्नु पऱ्यो हो, यसरी यहाँ बाहिर 6 सेन्टिमिटर छ नि, यसलाई यसरी के त नापेर ट्याक्क काटेर फालिदिने है त। ल अनि बोक्रा हटाइन्छ अथवा खोलिन्छ भनेको छिलिन्छ कि त्यहाँबाट निकालिन्छ है। 그리고 다른 전선도 동일한 방법으로 피복을 벗깁니다 भनेको त अनि अर्को तार पनि, अर्को जुन जोड्नेवाला तार छ नि त्यो तार पनि के त समान तरिकाद्वारा बोक्रा हटाइन्छ अथवा फालिन्छ है। अनि त्यसै गरी अब यहाँबाट भन्यो, फेरि मैले यसलाई एकचोटि भन्थेँ भने त्यसपछि स्केल प्रयोग गरेर एकातिर बिजुलीको तारको अन्तिम भागमा 6 सेन्टिमिटर जति हुने स्थान नापेर चुच्चे पेन्चिस प्रयोग गरेर बिजुलीको तारको बोक्रालाई हटाइन्छ। अनि अर्को बिजुलीको तार पनि समान है, समान तरिकाद्वारा है अथवा उस्तै तरिकाद्वारा उसको बोक्रालाई हटाइन्छ है, सेम सेम। अब यहाँ तिनवटा छ नि, यो तिनवटैको छुट्टा छुट्टै छ है।
अनि त्यसै गरी 다음으로 롱노즈 플라이어를 사용하여 피복을 벗겨낸 두 개의 구리선을 투위스투 방식으로 묶습니다 भनेको के त? त्यसपछि भनेको है, त्यसपछि लामो चुच्चे पेन पिलास प्रयोग गरेर छाला अथवा त्यो तारको छालालाई हटाएको है, निकालेर राखेको अथवा हटाएको दुईवटा खुरीसन भनेको चाहिँ तामाको तार है। अब त्यो बाहिरको छाला हटायो भने यस्तो तामा निस्क्यो नि त भित्र है। अनि तामाको तारलाई थुई सुथु फाङ्सिक भनेको चाहिँ मोड्ने, एक आपसमा के त लपट्ने, के लपट्ने अथवा बेर्ने है, ट्विस्ट भन्छ इङ्ग्लिसमा। यसरी के गर्ने, अब यहाँ के गर्यो उसले, यहाँबाट हटायो, हटाइसकेपछि 6-6 सेन्टिमिटर दुईवटा सेम भयो, ठिक छ। अब यहाँ यो भइसके पछाडि दुईवटालाई कनेक्ट गर्न थाल्यो। अब यो दुईवटा कनेक्ट गर्दाखेरि अब के भयो, यहाँनिर यसलाई घुमाउने हो, मोड्ने हो कि है, टाँस्ने होइन, मोड्ने है त। ट्विस्ट सुथु भनेको चाहिँ ट्विस्ट गर्ने अथवा मोड्ने है, मोड्ने तरिकाद्वारा बाँधिन्छ। थुकुरी सनन खानगेगे सिङ्गिजी आन्थोरक छुमछुमागे मुकया हामीले आगो था मुकुन्दुये खुरी सणी कुतपुबनुल लङ्नजु खुलाइहरू साइङाया काल्कुमागे खोजङ सिखेया हाम्निदा भनेको के त दुईवटा है, दुई तामाको तार चाहिँ खाङ्गे भनेको ग्याप स्पेसिङ है, स्पेसिङ अथवा ग्याप उत्पन्न नहुने गरी अथवा उत्पन्न देखा नपर्ने गरी छुमछुमागे भनेको चाहिँ बाक्लो गरी के, बाक्लो गरी भने त्यहाँ ग्याप नदेखियोस् कि, एकदम टाइटली एकदम बाक्लो गरी है, यहीँ पनि दिएछ होला है, बाक्लो गरी, ठिक छ। अब यसरी है उ नहुने गरी के त बाक्लो गरी, अनि यहाँसम्म ठक मिलेको छ, यसरी होइन है, र बाक्लो गरी बाँध्नुपर्छ। र सबै बाँधेपछि है, सबै बाँधेपछि तामाको तारको अन्तिमको भागलाई चाहिँ केद्वारा लङ्नोजु अथवा लामो चुच्चे पेन्चिस प्रयोग गरेर सफा गरी खोजङ सिक्या हालेर के गर्नुपर्छ, फिक्स गर्नुपर्छ है। यसरी एकदम फिट एन्ड फाइन, यसरी छोड्ने होइन कि यो सबैलाई चाहिँ मिलाएर राख्नुपर्छ है। ल ओके, अब म यसलाई एकचोटि फेरि भनिदिन्छु। त्यसपछि है, त्यसपछि लामो चुच्चे पेन्चिस प्रयोग गरेर छाला अथवा तारको छाला हटाइएको अथवा खोलिएको दुईवटा तामाको तारलाई मोड्ने तरिकाद्वारा बाँधिन्छ। दुई तामाको तार चाहिँ ग्यापिङ अथवा स्पेसिङ उत्पन्न नहुने गरी अथवा देखा नपर्ने गरी बाक्लो गरी बाँध्नुपर्छ र सबै बाँधिएपछि अथवा बाँधेपछि तामाको तारको अन्तिमको भाग चाहिँ लामो चुच्चे पेन्चिस अथवा पिलास प्रयोग गरेर काल्कुमागे सफा गरी फिक्स गर्नुपर्छ है। ल अब हामी जान्छौँ यो चित्र हेर्नु होला है, यो काट्ने तरिकाहरू मिलाउने तरिकाहरू छ है त। अब हामी इल्कीमा जान्छौँ। थाउम नेङवा खङ्गे इन्नन खुरिमुल खोरुसिप्सियो भनेको छ। दिएको विवरणसँग सम्बन्धित हुने चित्र कुन हो? सुखुरेफ भनेको स्क्र्यापर भयो, यो चाहिँ के त अब कोतर्ने अथवा खन्ने औजार भयो है, कोस्रने कोतर्ने औजार भयो। अब इल्वन हाम्मा भयो अथवा हेम्मा पनि भन्छ है ठुलो घमलाई। त्यसरी इबन सानोलाई मान्छे भइहाल्यो। अनि इबनको चाहिँ के त प्लाय नै हो, प्लाय साबुनको चाहिँ छा है त। 이번 다음 그림과 관계 있는 내용은 무엇입니까? दिएको चित्रसँग सम्बन्धित हुने विषय के हो? छागामगी, छागामगी चित्र त छागामगी हो, खन्बेय होइन है। खन्बेय भनेको सामान ओसार्ने औजार भयो है। अब हामी छागामगीको काम के हो त? फावेरो तुरायो, चट्टान फुटाउने, खन्सगुल उन्बाने हो, खन्सगुल उन्बाने हो, यो त होइन नि, त्यो त के हो? खाङ्छा हो है। अब खनिज ओसार्ने होइन, यसको काम चाहिँ चट्टान फुटाउने अथवा प्वाल पर्ने एन्सर हो है। एक नम्बर तुरायो अथवा नेयो भन्ने हुन्छ है। 4번부터 3번부터 4번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 활파 작업 후에는 먼저 석탄으로 사용할 수 없는 점점을 골라내야 합니다. पड्काउने है अथवा विस्फोट गर्ने काम पछाडि है, यो त पड्काइसकेपछि, बम पड्काइसकेपछि सबैभन्दा पहिले केमा? कोइलामा है। कोइलामा प्रयोग नहुने अथवा हुन नसक्ने डरडरलाई चाहिँ छुट्याएर राख्नुपर्छ अथवा छुट्याउनुपर्छ भनेर भन्दाखेरि चाहिँ फरक काम नलाग्ने ढुङ्गा भन्दा पनि भयो, कोइला भन्दा पनि भयो है, फरकलाई छुट्याएर फाल्ने हो, छानेर फाल्ने हो, तारलाई होइन, अनि विस्फोटक पदार्थलाई होइन। त्यसै गरी के त रेललाई पनि होइन, रेलिङलाई पनि होइन है त। ल, खन्बेयए फ 올릴 수 없을 정도로 큰 석탄은 함바를 이용해서 첨첨됩니다. खन्बेमा है, खन्बे भनेको चाहिँ सामान सार्ने औजारमा माथि चढाउन नसक्ने जति ठुला चट्टानलाई है, सरी कोइलालाई चाहिँ हेमर प्रयोग गरेर फुटायो भने हुन्छ। 부수면 됩니다। टाँस्यो भने हुन्छ, छान्यो भने हुन्छ, ठोक्यो भने हुन्छ। एन्सर भयो 2 नम्बर। 5번 다음은 무엇에 대한 그림 설명입니까? दिएको चाहिँ के को बारेमा हरफ हो अथवा वर्णन हो। 롱노즈 플라이어를 사용하여 피복을 벗겨낸 두 개의 구리선을 트위스트 방식으로 묶습니다. लामो चुच्चे पेन्चिसद्वारा, चुच्चे पेन्चिसलाई प्रयोग गरेर छाला अथवा तारको कभर दुईवटाको हटाइएको दुईवटाको अथवा दुईवटा तामाको तारलाई मोड्ने तरिकाद्वारा बाँधिन्छ। 두 구리선은 간격이 생기지 않도록 촘촘하게 묶어야 하고 다 묶은 후에 구리선의 끝부분은 롱노즈 플라이어를 사용하여 깔끔하게 고정시켜야 합니다. भनेको त दुईवटा तामाको तार चाहिँ ग्याप अथवा स्पेसिङ ग्यापिङ उत्पन्न नहुने गरी, देखा नपर्ने गरी चाहिँ बाक्लो गरी बाँध्नुपर्छ र सबै बाँधेपछि तामाको तारको अन्तिमको भाग चाहिँ लामो चुच्चे पेन्सिल प्रयोग गरेर सफा गरी फिक्स गर्नुपर्छ, ट्याक्क रेडी गर्नुपर्छ है। यो भनेको छमछम छमछम छपसोक फाङ्बो भइहाल्यो यो है। बिजुलीको तार जोड्ने तरिका, बिजुलीको तार काट्ने तरिका होइन, बिजुलीको तार परिवर्तन गर्ने कुरा होइन, अनि बिजुलीको तार सार्ने कुरा पनि होइन। एन्सर भयो हाम्रो 1 नम्बर है त। थुत्की 다음을 듣고 들은 내용과 관계있는 그림을 고르십시오 भनेको छ है। दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस्।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 작업장까지 어떻게 가요?
작업장까지 어떻게 가요? कार्यस्थलसम्म कसरी जानुहुन्छ?
인차를 타고 갈 거예요.
인차를 타고 갈 거예요. मान्छे बोक्ने गाडीद्वारा जान्छु अथवा चढेर जान्छु भनेपछि अब यहाँ के छ? इन्छा छ हाम्रो 1 नम्बरमा है। यो इन्छा हो, यो खण्याङ्गी हो, यो के हो? यो के हो? यो चाहिँ हो सल्छियादा, के पुग्यागुल सल्छियादा। अनि यो के हो हाम्रो सक्थानुल के हो यो? फुसुदा अथवा केदा है, कोइला फुटाएको। 2번부터 4번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 1번 사람들을 부를 거예요. मानिसहरूलाई बोलाउने छु। आमु सोरिदो 안 들려요. कति पनि अब कुनै पनि है, कुनै पनि आवाज राम्ररी सुनेन अथवा सुनेन है, केही पनि सुनेन भनेको है त, केही पनि राम्ररी सुनिँदैन। थुल्लिँदा भनेको सुनिनु है। 3번 이쪽으로 가까이 오세요. यतातिर नजिक आउनुहोस्। 좀 더 이따가 할거예요. एकछिन अझ पछि गर्नेछु।
다음을 듣 2번. 지금 발파할 거예요?
지금 발파할 거예요. अहिले पकाउनु हुनेछ, विस्फोट गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ अलिकति अझ पछि गर्नेछु भन्ने छ, एन्सर छ है त। 3번 한번 알아볼게요. एकपल्ट बुझी हेर्नेछु। 이제 시작할게요. अब सुरु गर्नेछु। 3번 이 정도는 괜찮지요? यति यति है, यति जति चाहिँ ठिकै हुन्छ नि, यति चाहिँ ठिकै हुन्छ नि, यति त लोड गर्दा हुन्छ नि भनेर भन्यो है। अनि 4번 석탄을 실어야 되지요. के त कोइला लोड गर्नु
1.
3번.
석탄을 너무 많이 실으면 안 돼요.
석탄을 너무 많이 실으면 안 돼요। कोइला एकदमै ज्यादै लोड गर्यो भने हुँदैन भन्दाखेरि त यी 정도는 괜찮지요, यति जति चाहिँ ठिकै हुन्छ नि भनेर भनेको है। एन्सर 3 नम्बर।
1.
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरिरहेको? 작업 순서 काम क्रम, 작업 장소 काम गर्ने ठाउँ, 작업 시간 काम गर्ने समय, 작업 복장 कार्य।
1. 지주부터 세우고
레일을 깔기 시장님.
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
반장님, 레일을 깔기 시작할까요?
반장님, 레일이 के अरे 레일이 के भन्यो? 깔기 है, 레일을 깔기 시작할까요? रेल है त, रेल अथवा त्यो त सानो सानो बाटो है, रेलिङ चाहिँ अथवा रेल, रेलमार्ग, रेलको बाटो भन्ने पनि हुन्छ है। रेल चाहिँ जोड्न सुरु गरौँ भनेर भने है।
지주부터 세우고 레일을 깔아야 해요.
के भन्यो? 지주부터 세우고 레일을 깔아야 해요 भनेको टेको सुरुमा सेट गरेर रेल चाहिँ के गर्नुपर्छ? के गर्नुपर्छ? बिछ्याउनु पर्छ भन्यो भन्दाखेरि चाहिँ के भन्नु पर्यो? कामको क्रम है। 5번 다음 중 들은 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। 1번 반장님은 발파 계획에 대해 모르고 있습니다। 반장님लाई चाहिँ विस्फोटन गर्ने योजनाको बारेमा थाहा छैन।
5번.
2번।
다음 중 들은 내용과 같은 것은 무엇입니까?
왕민 씨는 지금 기계 사용법을 배우고 있어요। वाङमिनजीले चाहिँ अहिले मेसिन प्रयोग गर्ने तरिका सिकिराख्नु भएको छ। 반장님은 왕민 씨와 발파 작업을 하고 있습니다। 반장님ले चाहिँ वाङमिनजी सँगसँगै विस्फोटन गर्ने काम गरिराख्नु भएको छ। 4번 왕민 씨는 작업을 멈추고 작업장에서 나가야 합니다। वाङमिनजी चाहिँ काम रोकेर कार्यस्थलबाट बाहिर निस्किनुहुन्छ।
왕민 씨, 발파한다는 소리 못 들었어요?
왕민 씨 발파한 소리 못 들었어요 भनेको त 발파한다는 소리 못 들었어요 भनेको छ है। वाङमिनजी विस्फोटन गर्ने भन्ने कुरा सुन्नु भएन?
죄송합니다, 반장님.
죄송합니다, 반장님, माफ गर्नुहोस् 반장님।
기계 소리 때문에 못 들었어요.
기계 소리 때문에 못 들었어요। मेसिनको आवाजको कारणले सुन्न सकिनँ।
5분 후에 발파할 거니까
5분 후에 발파할 거니까 5 मिनट पछाडि विस्फोटन हुने भएकोले
하던 일 멈추고 얼른 나가세요.
하던 일을 अथवा 일 멈추고 얼른 나가세요। गरिरहेको काम रोकेर तुरन्तै कहाँ जानुहोस्? बाहिर जानुहोस्। ल 1번 반장님은 발파 यो सबै नभए भए त वाङमिनजी चाहिँ काम रोकेर कार्यस्थलबाट बाहिर जानुपर्छ भन्ने चाहिँ एन्सर 4 नम्बर है त। 감사합니다 여러분들에게। तपाईँहरूलाई सर्ट एन्ड स्विट तरिकाले चाहिँ सिकाइरहेको छु र अलिकति कन्फ्युजन भयो, गाह्रो साह्रो लाग्यो भने चाहिँ यतातिरको स्क्रिप्ट पनि हेर्ने है। सम्भवतः तपाईँले चाहिँ स्क्रिप्ट नहेरिकन आफैले नै सल्भ गर्ने कोसिस गर्ने है त। त्यसो गर्नुभयो भने तपाईँहरूको प्र्याक्टिस राम्रो हुन्छ अनि तपाईँको लिसनिङ पनि सुधार हुन्छ है। जति सक्नुहुन्छ तपाईँले धेरैभन्दा धेरै चाहिँ लिसनिङ सुन्ने बानीको चाहिँ विकास गर्नुहोस्। आजलाई यति, हामी अर्को भिडियोमा भेट्नेछौँ है त।